सेयर त बेच्नुभयो तर EDIS गर्ने आइडिया नभएर के तपाईँ 20% पेनाल्टीमा त पर्नुभएको छैन? यदि तपाईँले आफ्नो सेयर बेचेर EDIS गर्नु भएन भने सामान्यतया क्लोज आउट पेनाल्टी लाग्छ। हाल प्रचलित व्यवस्था अनुसार EDIS नगर्दा आफूले बेचेको सेयरको कुल कारोबार रकमको 20% जरिवाना लाग्छ। सेयर बेचिसकेपछि हामीले 24 घण्टाभित्र EDIS गर्नुपर्ने हुन्छ। EDIS गर्न सबैभन्दा पहिले हामीले मेरो सेयर एप लगइन गर्नुपर्छ। त्यसपछि my purchase सोर्समा गएर दुईवटा काम गर्नुपर्ने हुन्छ। पहिलो, my purchase सोर्सको स्क्रिप्टमा गएर आफूले बेचेको कम्पनीको सिम्बल कोड सर्च गर्ने। त्यसपछि तल कम्पनीको सिम्बल कोड छेउमा रहेको सानो बक्स कोडमा टिक लगाउने र प्रोसिड गर्नुपर्छ। त्यसपछि I hereby भन्ने कोडमा टिक लगाएर अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ र यति भइसकेपछि तपाईँको WACC को काम सकिन्छ। WACC को काम गरिसकेपछि अब तपाईँले कर प्रयोजनका लागि माई होल्डिङ्समा जानुपर्ने हुन्छ र माई होल्डिङ्समा रहेको स्क्रिप्ट आफूले बेचेको कुन कम्पनी हो त्यो कम्पनीको सिम्बल कोड राखेर सर्च गर्नुपर्छ। त्यहाँ पनि अल्पकालीन हो वा दीर्घकालीन हो भन्ने आफै प्रणालीले छुट्याउँछ। त्यसपछि तल देखिने स्क्रिप्टमा कम्पनीको कोड छेउमा रहेको सानो बक्समा टिक लगाइदिनुपर्छ। यति भइसकेपछि my purchase सोर्सको काम पनि सकिन्छ र अन्तिममा my EDIS मा जाने र ट्रान्सफर सेयरमा गएर भ्यू डिटेलमा क्लिक गर्ने र यति गरिसकेपछि तपाईँले आफूले बेचेको सेयर खरिदकर्तालाई हस्तान्तरण हुन्छ। र यस्तै यस्तै सेयर बजार सम्बन्धी थप जानकारीका लागि बिचतालालाई फलो गर्न नबिर्सनुहोला।